हेलो नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि एउटा नयाँ रेसिपी लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आज चाहिँ म हजुरहरूलाई करेलाको पिरो अमिलो टक्क परेको अचारको रेसिपी सेयर गर्न जाँदैछु। अचार बनाउनको लागि यहाँ मैले 300 ग्राम जति करेलाको भित्रको गुदी फालेर यसलाई लाम्चो आकारमा काटेर लिएकी छु। अचारको छोपको लागि यहाँ मैले सेतो तिल र खैरो तिल मिक्स गरेर लिएकी छु। साथै थोरै सुकेको खोर्सानी पनि छ, जसको चाहिँ म पेस्ट बनाउने छु भने एक दुईवटा खोर्सानी चाहिँ तेलमा फुराउने छु। तिलको छोप यसरी तयार भइसकेको छ। अचारलाई अमिलो बनाउनको लागि यहाँ मैले चुक अमिलो लिएकी छु। यदि हजुरहरूसँग चुक अमिलो छैन भने यसको सट्टामा कागतीको रस पनि राख्न सकिन्छ। अचार बनाउन चाहिने बाँकी सामग्रीहरू म हजुरहरूलाई अचार बनाउँदै भन्ने नै छु। ल सुरु गरौँ है त करेलाको अमिलो पिरो टक्क परेको अचार बनाउन। सबैभन्दा पहिले हामीले करेला बोइल गर्नुपर्छ, जसको लागि हामीले एउटा भाँडामा करेलालाई राखेर करेला डुब्ने गरी पानी राख्ने। करेलामा भएको तितोपन कम गर्नको लागि एक चम्चा जति नुन राखेर राम्ररी चलाइदिने र यसलाई 5 मिनेटसम्म बोइल हुनको लागि ढकनी लाएर छोडिदिने। करेला बोइल गर्न राखेको 5 मिनेट पनि भइसकेको छ। अचार बनाउनको लागि करेला एकदम पर्फेक्टली तयार भइसकेको छ। अब हामीले यसलाई पानीबाट निकालेर अर्कै भाँडामा राखिदिने र एकछिन पानी तैरिनको लागि छोडिदिनुपर्छ। अब भने कराई तातिसकेपछि कराईमा तेल राख्ने र तेल पनि तातिसकेपछि तेलमा मेथी र सुकेको खुर्सानी पनि फुराउनुहोला। हजुरहरूले जेसुकैको अचार बनाउँदा पनि सकेसम्म तोरीको तेल नै युज गर्नुहोला, किनकि तोरीको तेलले अचारलाई मिठो बनाउनुको साथै बास्ना पनि राम्रो दिन्छ। मेथीको रङ हल्का कालो भइसकेपछि त्यसमा अघि बोइल गरेर राखेको करेलालाई राखिदिने र एकचोटि राम्ररी चलाउने। त्यसपछि करेलामा आधी चम्चा जति बेसार राखेर यसलाई 2-3 मिनेटसम्म चलाउँदै भुट्ने। करेलाको रङ हल्का रातो रातो भइसकेपछि त्यसमा स्वादअनुसार नुन, खुर्सानीको धुलो, अघि तयार गरिएको तिलको छोप र अमिलोको लागि चुक अमिलो राखिदिनु होला। सबै सामग्रीहरू राखिसकेपछि करेलालाई एकचोटि राम्ररी चलाइदिने। यसरी 2 मिनेटसम्म करेलालाई चलाउँदै पकाइसकेपछि हाम्रो करेलाको अचार बनेर तयार भइसकेको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ जस्तो मिठो देखिएको छ। यो अचारलाई हजुरहरूले हप्ता 10 दिनसम्म ढुक्क भएर फ्रिजमा राखेर खान मिल्छ। र यस्तै नयाँ नयाँ प्रकारका रेसिपीहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र लाइक र कमेन्ट गरेर प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।